राष्ट्रिय जीवनमा विशिष्ट योगदान पुर्याउने व्यक्तिलाई राज्यका तर्फबाट कदरस्वरूप विभूषण दिने व्यवस्था छ। तर सार्वजनिक हितमा कुनै योगदान र छवि समेत नहेरी प्रभावशाली दल, नेता र प्रशासकले पहुँचका आधारमा विभूषण सिफारिस गरेको पाइएको छ। आफ्नो जिम्मेवारी राम्रोसँग वहन गर्न नसकेका कर्मचारी र सार्वजनिक यातायातमा सिन्डिकेटको नेतृत्व गरेका व्यवसायीलाई पनि सरकारले तक्मा दिने निर्णय गरेको छ।
सरकारले कामको योगदानभन्दा सत्तासँगको निकटता र पहुँचको आधारमा नाम छानेको विभूषण पाउनेको सूचीमा परेका नामहरूबाटै प्रष्ट हुन्छ। सार्वजनिक यातायातमा सिन्डिकेट अन्त्य गर्ने सरकारी निर्णयको विरोधमा आन्दोलनको अगुवाई गरेका यातायात व्यवसायी महासंघका अध्यक्ष योगेन्द्रनाथ कर्माचार्य र महासचिव सरोज सिटौला प्रबल जनसेवाश्री चतुर्थ श्रेणीका लागि सिफारिस भएका छन्। सिटौलालाई त दुईवटा पदक सिफारिस गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणलाई विमानस्थल शुल्क बापत 14 करोड रुपियाँ कर नतिरेको हिमालयन एयरलाइन्सका सञ्चालक स्वर्गीय आङश्री शेर्पा र प्रधानमन्त्रीको उपचारमा संलग्न 5 जना चिकित्सकलाई सुप्रसिद्ध जनसेवाश्री प्रथम श्रेणी दिन सिफारिस गरिएको छ। जबकि यो विभूषण उपराष्ट्रपति, प्रधानमन्त्री लगायतलाई दिने कार्यविधिमा उल्लेख छ। विभूषणका लागि संविधान दिवसका दिन सरकारले सार्वजनिक गरेका 633 जनाको सूचीमा समावेश भएका मध्ये 425 जना कर्मचारी तथा राज्य कोषबाट तलब खाने र सरकारको निर्णयमा कुनै न कुनै रूपमा प्रभाव पार्न सक्ने सार्वजनिक पदाधिकारी हुन्।
मैले सेवामा नियुक्ति भएर काम गर्दाखेरि मैले भ्रष्टाचार गरिनँ, म सधैँभरि नियमित भएर काम गर्ने भन्दा त मैले तक्मा पाउनु त होइन नि, त्यो त मेरो जबै हो। मैले भ्रष्टाचार गर्नु हुँदैन, इमान्दारपूर्वक काम गर्नुपर्छ। सेवा प्रवाह गर्नेले इमान्दारीपूर्वक सेवा प्रवाह गर्नुपर्छ, नीति निर्माणमा बस्नेले त्यही हिसाबले काम गर्नुपर्छ। तर अब त्यो जस्टिफाई गर्नुपर्ने सिस्टम नभएपछि त्यो जसले सिफारिस गर्छ, सिफारिस गर्ने मान्छेले चाहिँ कमसेकम त्यो सिफारिस समितिमा यो काम गरेको हुनाले अहिले त के भन्छ, प्रशंसनीय ढङ्गले काम गरे बापत भनिदिन्छ, त्यो अरू केही लेख्नु पर्दैन।
सरकारले विभूषण सिफारिस गर्दा कार्यविधिको पनि धज्जी उडाएको छ। सुप्रसिद्ध जनसेवाश्री प्रथम श्रेणी बढीमा 5 जनालाई दिने कार्यविधि भए पनि 7 जना छानिएका छन् भने सुप्रबल जनसेवाश्री बढीमा 50 जनालाई दिने व्यवस्था कुल्चेर 113 जना पुर्याइएको छ। 75 जनालाई दिने प्रबल जनसेवाश्री 202 जनालाई दिइँदैछ। अझ आफ्नै हात जगन्नाथ शैलीमा सिफारिस समितिमै रहेका र अरूको मूल्याङ्कन गर्नुपर्ने ठाउँमा बसेकाहरूले आफ्नै पोल्टामा पारेका छन्। गणतान्त्रिक व्यवस्थामा पनि सरकारले कुनै नियम र मापदण्ड नहेरी पञ्चायती शैली नै पछ्याएको छ।
हामीले हिजो एउटा लेभलबाट जुन लोकतन्त्र आइसकेपछिको व्यवस्था यस्तो हुन्छ भनेर भन्यौँ, इमेजिन गरायौँ, एउटा सपना देखायौँ, तर आइसकेपछि नेताहरूले चाहिँ हिजोकै राजा र महाराजाको जुन शैली छ, जुन सोच छ र जुन नियत छ, जुन प्रक्रिया छ, त्यही प्रक्रियामै हामी गएको त्यो ग्याप हो जस्तो लाग्छ मलाई, सोसलाइजेसनको ग्याप हो।
विभूषण वितरणमा सरकारी ढुकुटीको करिब 15 करोड रुपियाँ खर्च हुन्छ। चाकडीमा रमाउने व्यवसायी, कर्मचारी र कार्यकर्तालाई पञ्चायतको सिको गर्दै विभूषण दिने प्रवृत्तिले विभूषणकै ओझ घटाइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र रूपक कोइरालाका साथ नवराज पाण्डे र दीपक आचार्य, काठमाडौँ।